Hi everyone, welcome back to my new video and new songs update. यति बेला थुप्रै नेपाली गीतहरू रिलिज पनि भएका छन् र यहाँको लिस्टमा रहेका प्राय गीत भाइरल पनि छन्। ती कुन कुन हुन् र कहाँ उपलब्ध छन् त्यसको अपडेट यस भिडियोमा बताउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ आजको अपडेट विथ सर्ट रिभ्यू। सुरुवातमै कुरा गरौँ भर्खरै मात्र रिलिज भएको गीत ए हो र माया सिरिज अन्तर्गतको अर्को भाग, जुन भाग 6 को रूपमा भावना म्युजिक सोल्युसनको युट्युबमा रिलिज भएको छ। उक्त गीत हो भन के गर्छौ। हिट सिरिज अन्तर्गतको यो गीतमा पनि हिमाल सागर र अनु चौधरीको स्वर सजिएको छ भने गीतलाई विमल अधिकारी आफैले शब्द र सङ्गीत गरेका हुन्। गीतलाई कमल सौरागले म्युजिक एरेन्ज गरेका हुन्। गीतमा विमल अधिकारीसँगै योचोटि चर्चित नायिका नीति शाहको अभिनय देख्न सकिन्छ। गीत विक्रम चौहानको कोरियोग्राफी र निर्देशनमा रहेको छ। कुरा गरौँ एउटा भाइरल गीतको बम्बई पसमला। 18 अक्टोबर 2025 मा छत्र शाहीको युट्युबमा रिलिज भएको सोही गीत टिकटकमा निकै नै रुचाइएको छ, तर युट्युबमा भने त्यति भ्युज ल्याउन भने सकेको छैन। हुन त बिस्तारै गीतले पिकअप लिने नै छ। गीतमा हालसम्म 1,22,000 प्लस भ्युज देख्न सकिन्छ। गीत आफैमा उत्कृष्ट शब्द सिर्जना र मिठो लयमा रहेको छ। गीतमा छत्र शाही र काजल जोशीको स्वर सजेको छ भने गीतलाई छत्र शाहीको शब्द लेखन र लय रहेको छ। गीतमा बाबुकृष्ण परियार र सञ्चिता बोलाखेको अभिनय देख्न सकिन्छ। गीत मौसम मालीको कोरियोग्राफी र निर्देशनमा रहेको छ। कुरा गरौँ बहुचर्चित लोकदोहोरी गायक एवं भोइस अफ नेपालका कोच खेम सेन्चुरीको। उनको र बिन्दा परियारको स्वरमा ओ बेबी नो बेबी बोलको गीत बिन्दा परियारको युट्युबमा रिलिज भएको छ र जुन यति बेला भाइरल समेत छ। गीतमा अहिलेसम्म 2,22,000 भ्युज देख्न सकिन्छ। गीतमा रमेश परियारको शब्द र सङ्गीत रहेको छ। गीतमा सागर लम्सार बले र आसमा विश्वकर्माको अभिनय देख्न सकिन्छ। गीत राजीव समरको कोरियोग्राफी र निर्देशनमा रहेको छ। कुरा गरौँ अर्को भाइरल डान्सिङ गीत जुन सुरेश लामाको युट्युबमा 20 अक्टोबर 2025 मा रिलिज भएको थियो। उक्त गीत हो झ्याम्मै छोपनी। गीतमा सुरेश लामा र एलिना चौहानको स्वर सजिएको छ। गीतमा टेकराज ओझाको शब्द र सुरेश लामाको सङ्गीत रहेको छ। गीतमा सरोज अधिकारी, आसमा विश्वकर्मा र एलिसा राईको डान्स समेत देख्न सकिन्छ। गीत रोशन विश्वकर्माको कोरियोग्राफी र सरोज अधिकारीको निर्देशनमा रहेको छ। गीतमा हालसम्म 7,48,000 प्लस भ्युज रहेको छ। यति बेला एउटा आधुनिक गीत सरोज पोखरेलको युट्युबमा रिलिज भएको छ। उक्त गीत हो तिम्रो नाम। सुरेश लामा र अनु चौधरीको स्वरमा सजिएको उक्त गीतमा विष्णु भण्डारीको शब्द र सरोज पोखरेलको सङ्गीत रहेको छ। गीतमा विक्रम बुढाथोकी र सलिना गोमसको अभिनय देख्न सकिन्छ। गीत साजन कट्टेलको निर्देशनमा रहेको छ। यति बेला मार्मिक लोकदोहोरी गीत पनि रिलिज भएको छ, सुन निष्ठुरी। रमेश परियारको युट्युबमा रिलिज भएको यस गीतमा कुशल बेलबासे र निशा केसीको स्वर सजिएको छ। गीतमा रमेश परियारको शब्द र लय रहेको छ। गीतमा अर्जुन खत्री, तुलसी गुरुङको अभिनय देख्न सकिन्छ। गीत विशाल घिमिरेको कथा र निर्देशनमा रहेको छ। कुरा गरौँ नमस्ते सुदूरको। लक्ष्मण भण्डारीको युट्युबमा रिलिज भएको सोही गीत टिकटकमा समेत रुचाइएको छ। डान्सिङ प्याटर्नमा रहेको उक्त गीतमा बलराम परियार र अनु चौधरीको स्वर सजिएको छ। गीतमा नरेश बीबीसीको शब्द र सङ्गीत रहेको छ। गीतमा लक्ष्मण भण्डारी र बिना राउतको अभिनय देख्न सकिन्छ। गीत विक्रम चौहानको कोरियोग्राफी र निर्देशनमा रहेको छ। पालो अब मिठो र भाइरल लोक भाकाको सिरसिरे बतास। 1 नोभेम्बर 2025 मा गोविन्द पौडेलको युट्युबमा रिलिज भएको यस गीतमा अहिलेसम्म 5,63,000 प्लस भ्युज रहेको छ। गीतमा गोविन्द पौडेल र शान्तिश्री परियारको स्वर सजेको छ भने गोविन्द पौडेल स्वयं आफैले लय र शब्द गरेका हुन्। गीतमा गोविन्द पौडेल र दिपा शाहीको अभिनय देख्न सकिन्छ। गीत मौसम हिमालीको कोरियोग्राफी र निर्देशनमा रहेको छ। पालो अब निकै नै रुचाइएको गीत जुनेली। 16 अक्टोबर 2025 मा बाबुकृष्ण परियारको युट्युबमा रिलिज भएको यस गीतलाई 34 लाख प्लस भ्युज देख्न सकिन्छ। गीत बाबुकृष्ण परियारको पुरानो गीत दमौली र कश्मीरे पछ्यौरी जस्तै चर्चामा पनि रहेको छ। गीत छिट्टै नै करोड क्लबमा समेत पुग्ने लक्षण देखिएको छ। यो गीत टिकटकमा पनि सर्वाधिक रुचाइएको छ।
गीतमा बाबुकृष्ण परियारसँगै बहुचर्चित गायिका शान्तिश्री परियारको स्वर सजेको छ। गीतमा विजय चन्द दर्पणको शब्दलेखन र बाबुकृष्ण परियारको लय रहेको छ। गीतमा बाबुकृष्ण परियारसँगै बहुचर्चित र सर्वाधिक रुचाइएको नायिका अञ्जना बराइलीको मुख्य अभिनय देख्न सकिन्छ। गीत मौसमी मालीको कोरियोग्राफी र निर्देशनमा रहेको छ। कुरा गरौँ अर्को चर्चित गीत सुगर ड्याडीवाला। टिकटकमा समेत सर्वाधिक रुचाइएको गीत 21 अक्टोबर 2025 मा रमेश परियारको युट्युबमा रिलिज भएको हो। गीतमा हालसम्म 5,11,000 प्लस भ्युज रहेको छ। गीतमा खेम सेन्चुरी र सुनिता विकको स्वर सजेको छ भने गीतलाई रमेश परियारले शब्द लेखन एवं सङ्गीत भरेका हुन्। गीतमा लोमा शर्मा, अञ्जली अधिकारी र रमेश अधिकारीको अभिनय देख्न सकिन्छ। गीत मौसमी मालीको कोरियोग्राफी र निर्देशनमा रहेको छ। यति बेला म टिकटकमा भाइरल गीत सँगसँगै भर्खरै बजारमा आएका अन्य गीतको बारेमा कुरा गर्दैछु र यही क्रममा अर्को भाइरल गीत जुत्ता टल्किए पनि आजको यस लिस्टमा रहेको छ। विशाल सोनीको युट्युबमा 31 अक्टोबर 2025 मा रिलिज भएको यस गीतमा अहिलेसम्म 2 लाख प्लस भ्युज देख्न सकिन्छ। गीतमा विशाल सोनी र सुनितामी परियारको स्वर सजिएको छ। गीतमा सन्दीप सेन्चुरीको शब्द र मदन मुस्कानको लय रहेको छ। गीतमा विशाल सोनीसँगै प्रियङ्का कार्की, गुराँस नानी, दीपक, भीम खड्का, लालुमाया पाखरिन र the African team लगायत कलाकारहरूको अभिनय देख्न सकिन्छ। गीत मुकेश नेपालीको कोरियोग्राफी र निर्देशनमा रहेको छ। कुरा गरौँ यति बेला अर्को मार्मिक गीत बाटै बन्द हो। कमल अर्यालको युट्युबमा रिलिज भएको यस गीतमा 2 लाख प्लस भ्युज देख्न सकिन्छ। गीतमा विक्रम परियार र सुनिता बुढा छेत्रीको स्वर सजिएको छ भने गीतमा डिल्लीराम अर्यालको शब्द एवं लय रहेको छ। गीतमा कमल अर्याल, येशू भट्टराई र गणेश शर्माको अभिनय देख्न सकिन्छ। गीत सिर्जन बराल ऋषिको निर्देशनमा रहेको छ। कुरा गरौँ मार्मिक लोकदोहोरी गीत भाग्यको बारेमा। नारायण कण्डेल युट्युबमा रिलिज भएको यस गीतमा ईश्वर सिंह र पूर्णकला विशीको स्वर सजेको छ। गीतमा नारायण कण्डेलको शब्दलेखन र रमेश परियारको लय रहेको छ। गीतमा विक्रम बुढाथोकी, अनु पराजुली र विराज बाँसकोटाको अभिनय देख्न सकिन्छ। गीत विशाल घिमिरेको निर्देशनमा रहेको छ। पालो अब अर्को मिठो लोकदोहोरी गीतको घाम र जुन। रमा राणा मगरको युट्युबमा रिलिज भएको यस गीतमा सागर बिरही र रमा राणा मगरको स्वर सजेको छ। गीतमा सागर बिरहीकै लय, शब्द र म्युजिक एरेन्ज समेत रहेको छ। गीतमा विनोद भण्डारी, रमा राणा मगर, देवेन्द्र श्रेष्ठ र गणेश खनालको अभिनय देख्न सकिन्छ। गीत सागर बिरहीको निर्देशनमा रहेको छ। कुरा गरौँ अर्को मिठो लोकदोहोरी गीत हो हो नि रेलीमै। प्रकाश पराजुलीको युट्युबमा रिलिज भएको यस गीतमा प्रकाश पराजुली र शान्तिश्री परियारको स्वर सजेको छ। गीतमा प्रकाश पराजुलीकै लय र शब्द रहेको छ। गीतमा प्रकाश पराजुलीसँगै रोशनी कार्कीको अभिनय देख्न सकिन्छ। गीत जेरी भण्डारीको कोरियोग्राफी र निर्देशनमा रहेको छ। यी थिए मेरो नजर र रोजाइमा परेका केही नयाँ र केही भाइरल गीतहरू। यहाँ भनिएका सम्पूर्ण गीतहरूको लिङ्क मैले डिस्क्रिप्सनमा पनि राखिदिएको छु, चेक गर्नुहोला। आजको लागि यति नै। अब पुनः भेटौँला अर्को नयाँ गीतहरूको अपडेटको साथमा।